अन्तत 25 करोड तस्कर गर्ने मुख्य गिरोह पक्राउ परेको जिकिर। ड्राइभरले पोल खोलेपछि भयो हंगामा। बिहानै यस्तो गर्यो प्रहरीले। भाग्न खोजेपछि प्रहरीले गर्यो हवाई फायर। संसदको गम्भीर आरोपको भोलिपल्ट झलनाथ खनाल भन्छन्, भ्रष्टाचारसँग सरकारको सधैँ सम्झौता। 5 देखि 10 वर्षभित्र अमेरिकालाई नेटोबाट विस्थापित गराउने योजना बनाउँदै युरोप। मलेसियामा नेपालमाथि ठूलो धरपकड, एकैपटक 26 जना निकालिए। इरान विरुद्ध ट्रम्पले दिएको सैन्य कारवाहीको चेतावनी अर्थहीन, खामेनी। हिमपातका कारणले मुस्ताङ पुगेका 11 पर्यटकको लेक लागेर मृत्यु। 4 प्रदेशका 1-2 स्थानमा आज वर्षाको सम्भावना। अन्तत जनमत र नाउपा पार्टी एकीकरण हुने पक्का। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै देशभरका अधिकांश भागमा मौसम सफा रहने पूर्व अनुमान। पाथीभरामा हिमपातका बीच शनिबार 1698 तीर्थयात्री पुगे। बाबुराम भट्टराईको दाबी, राजतन्त्र फर्कने कुनै पनि सम्भावना छैन। एसई परीक्षा मर्यादा विपरीत काम गर्ने 4 जना निरीक्षकलाई जिम्मेवारीबाट हटाइयो। ऊर्जा मन्त्री खड्कालाई महावीर पुनले दिए सुझाव, माफी माग्न। ऊर्जा मन्त्री खड्कालाई आस्था राउतको सुझाव, राम्रो काम गर्न नसके नराम्रो पनि नगर्नुस्। ज्ञानेन्द्र गोर्खामा राजा खोज्दै राजावादी नारायणहिटी दरबारमा घेराउ। घनश्याम भूषालले भने, ओली प्रचण्ड देउवा कान खोलेर सुन, यो संकट यसै जानेवाला छैन। हिजो एउटा दिन थियो, ओलीजीलाई हेरेपछि मान्छे जलेर भस्म हुन्थ्यो। भूषाल का कोहलीको ब्याटिङ चलेसँगै आइपिएलमा 18औं संस्करणमा बेंगलुरुको विजय सुरुवात। संस्था पुनर्स्थापनाको पक्षमा लिङ्गदेनले छुट्टै आन्दोलन गरे। धवल शमशेर राणाले नवराज सुवेदीलाई साथ दिने। राप्रपा फुटको संघारमा। जनता पूर्व राजाको होइन दलहरूको पक्षमा छन्। कार्यवाहक सभापति अर्यालको जिकिर। राजतन्त्र फर्किने कुनै सम्भावना छैन, डाक्टर बाबुराम भट्टराईको जिकिर। र ऊर्जा मन्त्रीलाई महावीर पुनको सुझाव कि कुलमानले जस्तै राम्रो काम गर्नुहोस् नत्र माफी माग्नुहोस्। काङ्ग्रेसभित्र कुरा नमिल्दा रोकियो राजावादी विरुद्ध गणतान्त्रिक मोर्चा बनाउने प्रयास। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। हिमाली जिल्ला मुस्ताङमा लेक लागेर एक वर्षको अवधिमा 11 पर्यटकको मृत्यु भएको छ। बीच 2081 को वैशाख यता हालसम्म 9 विदेशी तथा 2 नेपाली पर्यटकको लेक लागेर मृत्यु भएको छ। सबैभन्दा बढी भारतीय पर्यटकको मुक्तिनाथ मन्दिरको दर्शन तथा मुस्ताङको भ्रमणको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक विशाल अधिकारीले जानकारी दिए। मुक्तिनाथ दर्शन तथा भ्रमणको क्रममा मुस्ताङ आउने मध्ये 5 जनाको बाराङ्गुङ मुक्ति क्षेत्र 1 को मुक्तिनाथ, 5 जनाको झपरखोर र 4 जनाको जोमसोममा, 1 जनाको थासाङ गाउँपालिका 2 मा लेक लागेर मृत्यु भएको बताइएको छ। लेक लागेर मृत्यु हुनेमा 58 वर्षदेखि 81 वर्ष उमेर समूहका पर्यटक रहेका छन्। जिल्ला प्रहरी कार्यालयका तथ्याङ्क अनुसार 2081 वैशाखमा 2, जेठमा 1, असोजमा 2, कार्तिकमा 5 र पुसमा 1 पर्यटकको लेक लागेर मृत्यु भएको छ। लेक लागेर मृत्यु हुनेमा 63 वर्षीय अमेरिकी नागरिक समेत रहेको प्रहरी निरीक्षक अधिकारीले जानकारी दिए। बीच 2080मा 17 जनाले लेक लागेर ज्यान गुमाएका थिए। मृत्यु हुनेमा 11 विदेशी तथा 6 नेपाली नागरिक रहेको जिकिर गरिएको छ। बेसीको समतल स्थानबाट उच्च हिमाली क्षेत्रमा हतार हतार विश्राम नगरी यात्रा गर्दा पर्यटकलाई लेक लाग्ने समस्या हुन्छ। विशेषतः समुद्री सतहबाट 3800 मिटर उचाइदेखि लेक लाग्न थाल्ने जिकिर गरिएको छ। त्यस्तै उता दुर्गा परसाईले टोखामा ट्रकमा भेटिएको 25 करोड रुपियाँ माओवादीको प्रचण्डको भएको आरोप लगाएपछि हंगामा मचिएको छ। सार्वजनिक कार्यक्रममा बोल्दै परसाईले यस्तो आरोप लगाएका उनले काठमाडौँको टोखा स्थित झोर क्षेत्रबाट ट्रकमा तस्करी गरेर लैजाँदै गरेको 25 करोड 22 लाख 45 हजार रुपियाँ माओवादी केन्द्रको भएको दावी गरेका छन्। तर ड्राइभरले भने अर्कै खुलासा गरेको प्रहरीले जनाएको छ। ड्राइभरले कसको नाम लिए त यो भन्ने अहिलेसम्म खुलासा नभएको जनाइएको छ। प्रहरीले पुरै निर्क्यौल गरेपछि मात्रै खुलासा गर्ने जनाएको छ। सार्वजनिक लेखा समितिको शुक्रबारको बैठकमा एकीकृत समाजवादीका सांसद तथा पूर्व पर्यटन मन्त्री प्रेम आलेले आर्थिक प्रभावका आधारमा नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक नेपाल वायुसेवा निगमको कार्यकारी अध्यक्ष नियुक्त गर्नु परेको खुलाएका थिए। उनी पर्यटन मन्त्री रहँदा प्राधिकरणमा प्रदीप अधिकारी नियुक्ति भएका थिए, जो अहिले आर्थिक अपचलनमा सार्वजनिक विवादमा छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको क्रममा भएको अनियमितता बारेमा लेखा समितिले उपसमिति मार्फत नै छानबिन गराएको थियो। निगममा युवराज अधिकारी नियुक्त भएका थिए। अधिकारी निगम सुधारको पक्षमा हार्दिक आलोचित छन्। आलेले बैठकमा आर्थिक लेनदेनको विषयमा सांकेतिक रूपमा भने आफू यी दुवैको नियुक्तिको विपक्षमा रहे पनि पार्टी चलायमान बनाउन दुवैको नियुक्ति गरेको उनको दावी रहेको छ। बैठकमा उनले नियुक्तिको लागि पार्टीबाट चिठी आएको र चिठीमा यी दुवैको नाम भएको खुलाउँदै यी दुवैको नियुक्तिमा पार्टीका वरिष्ठ नेता झलनाथ खनालको इन्ट्रेस्ट रहेको दावी गरेका थिए। अधिकारी भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको भएको अनियमिततामा छानबिनको दायरामा छन्। खनालको नाम यसअगाडि भैरवा विमानस्थल निर्माणको चरणमा जोडिएको थियो। खनालको छोरा नर्विक भैरवा निर्माणको ठेक्का लिएर काम नगरेको चिनिया कम्पनीको कन्सल्टेन्सी रहेको यस अगाडि नै खुलासा भएको थियो। संयोग आफ्नै पार्टीका पूर्व मन्त्री अनि वर्तमान सांसदले गम्भीर आरोप लगाएको भोलिपल्ट शनिबार उनी खनालले एक सार्वजनिक कार्यक्रममा भ्रष्टाचार र कमिसनमा सम्झौता गर्ने प्रवृत्तिका कारणले हवाई यातायातमा सुरक्षित हुन नसकेको दावी गरे, तर दोष सरकारलाई दिएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल हवाई यात्रा कति सुरक्षित विषयक अन्तर्क्रियामा उनले हवाई यातायातलाई सुरक्षित गर्ने कुराहरूमा सरकारले गम्भीरतापूर्वक कदमहरू नचालेको दावी गरेका छन्। हवाई यातायातको विकास भएको लामो समय भएको छैन, तर पनि यही अवधिमा हवाई यातायातमा जुन तरिकाले सुरक्षित गर्नुपर्ने थियो त्यो सुरक्षित गर्ने कुराहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड ऐन कानुनलाई पालना भएको छैन उनले बताएका छन्। कानुनहरूको पालना गर्न हवाई यातायातलाई सुरक्षित गर्ने कुरामा सरकारले गम्भीरतापूर्वक लिन नसकेको र भ्रष्टाचार गलत प्रवृत्तिसँगै सम्झौता गर्ने प्रवृत्ति सरकारभित्रै रहेको तर्क गरेका छन्। उता वैदेशिक रोजगारको प्रमुख गन्तव्य रहेको मलेसियाले नेपालमाथि ठूलो धरपकड गरेको छ। अध्यागमन कानुन उल्लङ्घन गरेर बसिरहेको नेपालीमाथि मलेसिया सरकारले धरपकड बढेको हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार मलेसिया अध्यागमनले एकैपटक 26 जना नेपालीलाई निष्कासन गरेको छ। गत साता उनीहरूलाई मालिन्दो एयरलाइन्सको विमानबाट नेपाल फर्काइएको छ। निष्कासनमा पर्नेमा सरदार शाह, राउत, श्रेष्ठ, कार्की, विक, सुड्डी, सहनी, बटार, राई, सहनी, शेर्पा, केसी थरी रहेका छन्। यस्तै घरती मगर, लोहार, सहनी, थारू, राणा मगर, तामाङ, सदा, यादव, विश्वकर्मा, सहनी, राई, सरदार र बुढा थरीका व्यक्तिलाई निष्कासन गरिएको परराष्ट्रका एक अधिकारीले बताएका छन्। उनले अन्नपूर्णसँग कुराकानीमा भने मलेसियाको अध्यागमनले एकैपटक ठूलो संख्यामा नेपालीलाई डिपोर्ट गरेको छ। डिपोर्ट हुनेहरूमा कसैको राजधानी नभएको त कोही गैर कानुनी रूपमा लुकीछिपी बस्दै आएको रहेको जनाइएको छ। मलेसियाले यसअघि अध्यागमनमा कानुन उल्लङ्घन गर्ने 8 जना नेपालीलाई निष्कासन गरेको थियो। निष्कासनमा पर्नेहरूमा तामाङ, कार्की, विक, कोइरी, कहर, विष्ट, यादव र केसी थरीका एक एक जना रहेका थिए। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध सम्भावित सैन्य कारवाहीको चेतावनी दिएपछि इरानका सर्वोच्च नेता आयातोल्लाह खामेनीले आफ्नो देश विरुद्ध अमेरिकी धम्की अर्थहीन भएको बताएका छन्। आयतोल्लाह अली खामेनीले पारसी नयाँ वर्ष नौरोजको अवसरमा टेलिभिजनमा प्रत्यक्ष सम्बोधन गर्दै भने अमेरिकाले थाहा पाउनुपर्छ कि इरान विरुद्धको धम्कीले उनीहरूलाई कहीँ पनि पुर्याउँदैन उनले धम्की दिएका छन्। उनले भने यदि उनीहरूले इरान विरुद्ध केही गरे भने उनीहरूलाई कडा झापट लाग्नेछ भनी अमेरिका र उसका अन्य सहयोगीले कुरा बुझ्नुपर्छ। गत मार्च 7 मा ट्रम्पले खामेनीलाई पत्र लेख्दै तेहरानको आणविक कार्यक्रमबारे वार्ता गर्न आग्रह गरेको र तेहरानले अस्वीकार गरेमा सम्भावित सैन्य कारवाही गर्ने चेतावनी दिएका थिए। बिहिबार विदेश मन्त्री अब्बास अगाचरीले उक्त पत्र खतराको विषय भएको तर यसले अवसर प्रदान गर्ने बताएका छन्। अगारचीले तेहरानमा आफ्नो प्रतिक्रियाबारे विचार गरिरहेको र आगामी दिनमा सार्वजनिक गरिने बताए। बुधबार अमेरिकी समाचार वेबसाइट एक्सिजोअलले एक अमेरिकी अधिकारी र अन्य स्रोतलाई उद्धृत गर्दै ट्रम्पको पत्रले नयाँ आणविक सम्झौतामा पुग्नका लागि 2 महिनाको समय सीमा तोकेको जनाएका छन्। यसले 2 महिनाको अवधिमा सुरु वा अन्त्य मिति निर्दिष्ट गर्ने छैन। खामेनीले यसअघि पनि ट्रम्प वार्ताको लागि गरेको प्रस्तावलाई अस्वीकार गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले संयुक्त राज्य अमेरिकालाई वार्ता गर्न इच्छुक र इरानलाई संलग्न हुन अनिच्छुक भनेर चित्रित गरेको विश्वव्यापी जनमतलाई धोका दिन खोजेको आरोप लगाएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा 6 फागुनमा पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको भिडियो सन्देश जारी भएपछि जसरी नेपालमा एकाएक गणतन्त्रको विकल्प राजतन्त्र हो या होइन भन्ने बहस छिड्यो, यसले गणतान्त्रिक दलहरूको निधराम भएको छ भने राजावादीहरू एकाएक हौसिएका छन्। भले जनताले राजतन्त्र खोजेका छैनन् होला, तर काङ्ग्रेस, एमाले र माओवादीको चरित्र भने अहिले जनताको राथी ठान्ने नेताहरूको कारणले माहौल भने राजावादीको पक्षमा गइरहेको छ। 25 फागुनमा ज्ञानेन्द्रको स्वागतमा काठमाडौँमा जनता उर्लिएपछि भने दलहरू केही सतर्क भएका छन्। राजावादी राजा फर्काउने भन्दै आन्दोलनमा छन्। भलै राजावादीहरूभित्रै झगडा छ। 2063 साल निर्मल निवासमा बसिरहेको ज्ञानेन्द्र भने नारायणघाटी राजदरबार राजगद्दीमा बस्न खुट्टा उचालिराखेका छन्। त्यही भएर अहिले उनी तीर्थाटनमा पनि राजनीतिक अभिव्यक्ति दिन थालेका छन्। हिँड्दै हिँड्दै पत्रकारले प्रतिक्रिया दिन थालेका छन्। उनी शनिबार कुल देवताको सम्झिँदै पुर्खौली थलो गोर्खा पुगे। यहाँ गोर्खानाथ मन्दिरको पूजा अर्चना गरेका छन्। शनिबार बिहान 10 बजे पूर्व राजा शाह गोर्खा दरबार स्थित गोरखनाथ मन्दिरमा पुगेका थिए। त्यहाँ उनलाई मन्दिरका पुजारीले स्वागत गरेका थिए। पूर्व राजा शाहले करिब 2 घण्टा लगाएर गोरखनाथ र गोरखकाली मन्दिरमा पूजा अर्चना गरेका हुन्। इतिहासमा गोरखनाथको आशीर्वाद प्रेरणाको कारण दव्य शाहको लिगलिगे कोटमाथि विजय हासिल गर्न सफल भएको पढ्न पाइन्छ। गोरखनाथले दिएको दही पृथ्वीनारायण शाहको खुट्टामा परेको र तिमीले टेकेको भूमि तिम्रो राज्य हुनेछ भनी आशीर्वाद दिएको कारणले नेपाल एकीकरणमा उनी सफल भएको बताउने गरिएको छ। ज्ञानेन्द्रले पनि आफ्नो जन्मभूमि नभए पनि पुर्खौली थलोमा पुगेको प्रतिक्रिया दिए। उनी राजतन्त्र अन्त्यपछि पहिलो पटक गोरखनाथ पुगेका हुन्। गोरखकाली मन्दिरमा विशेष पूजापछि सञ्चारकर्मीमा प्रतिक्रिया दिँदै पूर्व राजा शाहले देशमा शान्ति चाहिएको जिकिर गरेका छन्। उता गायिका आस्था राउतले ऊर्जा मन्त्री दीपक खड्कालाई राम्रो गर्न नसके नराम्रो पनि नगर्न सुझाव दिएकी छन्। राम्रो काम गर्न नसके नराम्रो पनि नगर्नुहोस्, नत्र जीवनभर छिछि र दूर दूर भन्दा तपाईँले पाउने केही होइन। तपाईँ मात्र होइन, तपाईँका छोराछोरीले पनि त्यही सुन्नुपर्छ। अर्काको काम राम्रो कामको वाहवाहीले जल्नेहरू आफू पनि मन जित्ने काम गर्नुहोस् न, अनि हामी वाहवाही गरिहाल्छौँ नि। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। उनले जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले राम्रो काम गरेर जनताको मनमा राम्रो छाप पारेको र ऊर्जा मन्त्री खड्काले त्यसैमा रिस गरेको उल्लेख गरेकी छन्। तपाईँ पनि मन जित्ने काम गर्नुहोस् न, तपाईँको पनि जय जय गरौँला मन्त्रीज्यू, तर तपाईँको नाम सुन्दै रिस उठ्ने व्यवहार बन्द गर्नुहोस्। मन्त्री खड्का र कुलमान घिसिङबीच राम्रो सम्बन्ध छैन। मन्त्री खड्का निर्देशक घिसिङलाई हटाउन चाहन्छन्। उनले घिसिङलाई पटक पटक स्पष्टीकरण सोधिसकेका छन्। यही सन्दर्भमा राउतले यस्तो जिकिर गरेकी छन्। त्यस्तै शक्तिपीठहरूको दर्शन गर्ने भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा पुगेका हुन्। राजतन्त्रको बहालीको माग गर्दै एक समूहले भने शनिबार नारायणहिटी अगाडि विरोध गरेको थियो। साई युवा शक्ति नेपाल नामक ज्ञानेन्द्रलाई तेस्रो पटक राजा घोषणा गर्न माग गर्दै शनिबार नारायणहिटी अगाडि प्रदर्शन गरेको छ। काठमाडौँको सामाखुसीबाट नारायणहिटीसम्म ज्ञानेन्द्र शाहलाई सरकारलाई तेस्रो पटक राजा घोषणा गर्न भन्दै र्याली निकालिएको थियो। र्यालीमा उनीहरूले नारायणहिटी खाली गर, हाम्रो राजा हाम्रो शान, राज संस्था जिन्दाबाद, राजा आऊ देश बचाऊ जस्ता नाराहरू लगाएका थिए। यससँगै गत फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किने क्रममा ज्ञानेन्द्रको स्वागतमा विमानस्थलको गोल्डन गेटदेखि निर्मल निवाससम्म रोडमा परेड निकालिएको थियो। राजतन्त्रको पक्षमा माहौल बनाउन समिति नै गठन भएको छ। समर्थकसँगै ज्ञानेन्द्र सडक प्रदर्शनमा उत्रिएको भन्दै राजतन्त्रबारे अहिले बहस बढेको छ। गणतन्त्रवादी दलहरू विरोध प्रदर्शनको तयारीमा छन्। ज्ञानेन्द्र भने शक्तिपीठ घुम्न निस्किएका छन्। त्यस्तै हाल देशको पश्चिमी न्यूनचापीय प्रणाली तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। कोशी, बागमती र मध्य प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज आइतबार बिहान कोशी र मध्य प्रदेशको एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा भइराखेको छ। महाशाखाले आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहेको जनाएको छ। कोशी र बागमती प्रदेशको स्थान तथा मधेस र गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च तथा पहाडी हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी प्रदेशमा आंशिक बदली रही बाँकी प्रदेशमा मौसम सफा रहनेछ। कोशी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। महाशाखाले आगामी 24 घण्टामा कोशी र बागमती प्रदेशको केही स्थानमा तथा मधेस र गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाले कोशी, बागमती, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले त्यसलाई दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटक तथा हवाई उड्डानमा आंशिक प्रभाव पर्न सक्ने भएकाले सतर्कता अपनाउन आबद्ध सबैमा अनुरोध गरेको छ। उता सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। यही चैत्र 5 गते मंगलबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको अनौपचारिक बैठकले आजका लागि कार्य सम्पादन समिति बैठक तय गरेको हो। बैठकमा पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने कार्यवाहक मुख्य सचिव डाक्टर प्रदीप पराजुलीले जानकारी दिए। बैठकमा गणतन्त्र विरुद्ध राजा पूर्व राजालाई अगाडि सारेर भएका प्रदर्शन गणतन्त्रवादीहरूको भूमिका सहितको समसामयिक एजेन्डामा रहेको प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिए। बैठकमा पार्टीको पेशागत तथा बुद्धिजीवी विभागले बुझाएको प्रतिवेदनपछि उठेको प्रश्नको विषयमा पनि छलफल हुने बताइएको छ।